नमस्ते। नेपाल कम्युनिस्ट पार्टी एमाले भिमाद नगर कमिटीका अध्यक्ष, प्रखर वक्ता, युवा नेता आदरणीय ईमान बहादुर थापासँग यो नगर कमिटीको विस्तारित बैठक र यो भिमाद बजारमा निकाल्न लागि शक्ति प्रदर्शन कार्यक्रमको बारेमा मैले केही कुराहरू सोध्ने प्रयत्न गरेको छु। आजको यो विस्तारित बैठकको बारेमा मैले सरसँग केही कुराहरू राखेँ। सर, यो बैठकको बारे केही प्रश्न पारिदिनु होला।
होइन, आज विशेष गरेर हाम्रो पार्टीको सरकार विशेष केपी ओलीले नेतृत्व गर्नुभएको जुन खालको हाम्रो सङ्घीय सरकार थियो त्यसको एउटा खालको चाहिँ विषम परिस्थितिले त्यो सरकारलाई सरकारभन्दा बाहिर जानुपर्ने र चाहिँ संविधान विपरीत हिसाबले चाहिँ अहिले नयाँ सरकार निर्माण भएको छ। यसको विरुद्धमा अब आम चाहिँ कार्यकर्ता साथीहरूमा छलफल गर्ने, त्यसपछि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीले को बैठकले निकालेका निष्कर्षहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ ठाउँमा कसरी चाहिँ त्यसलाई कार्यान्वयन गरेर हाम्रो चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै छलफल गर्ने, विशेषतः यो नयाँ विषम परिस्थितिको बारेमा नेता कमरेडहरूबाट चाहिँ त्यसको विभिन्न धारणाहरू चाहिँ कार्यकर्ताहरूको बिचमा राख्ने त्यो खालको चाहिँ कार्यक्रम आजको रहेको कुरा म जानकारी गराउन चाहन्छु।
के छ तयारी पूर्ण रूपमा भइसकेको छ कमरेड? आज
तयारी पूर्ण रूपमा चाहिँ हाम्रो वडा कमिटीको बैठकहरू सम्पन्न गरेर आजको कार्यक्रमको तयारी गर्दैछौँ र आज हामी विशेष गरेर प्रदर्शन गर्ने सन्दर्भमा पनि हामी छलफल केन्द्रित छौँ। तर पनि अहिले हलमै कार्यक्रम गरेर त्यसलाई पहिला चाहिँ घनीभूत रूपमा यो विषम परिस्थितिको बारेमा छलफल परामर्श गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
भनेपछि आज प्रदर्शन व्यापक हुन्छ।
प्रदर्शन चाहिँ हाम्रो तयारी छ। यसलाई चाहिँ अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हामी अझै चाहिँ साथीहरू आउनु भएपछि मात्रै त्यसको चाहिँ निर्णय गर्ने भन्ने सन्दर्भमा पनि हामी छलफलमा छौँ, तयारीमा छौँ।
ठिक छ कमरेड, ठिक छ कमरेड। यहाँहरूलाई हामी शुभकामना पनि दिन व्यक्त गर्दछु म। र आजको कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्छ कमरेड?
आज हाम्रो पार्टीको केन्द्रीय कमिटी सदस्य कमरेड केदार सिग्देल हाम्रो जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा र भर्खरै सम्पन्न केन्द्रीय कमिटीले निकालेका हाम्रो पार्टीका विभिन्न खालको चाहिँ यो विषम परिस्थितिबाट चाहिँ देशलाई अगाडि बढाउने सन्दर्भमा निकालिएका निष्कर्षहरूको बारेमा पनि उहाँले विशेष साथीहरूको बिचमा सम्बोधन गर्ने कार्यक्रम पनि छ।
हस्, धन्यवाद कमरेड।
धन्यवाद कमरेड, लाल सलाम।